नेपालको बैंकिङ क्षेत्रमा एउटा अदृश्य आतंक फैलिएको छ, जसले सामान्य ग्राहकको खाताबाट करोडौं रुपैयाँ गायब बनाइरहेको छ। नेपाली साइबर सुरक्षा विज्ञ सरोज लामिछानेले नेप्से एआई नामक एउटा शंकास्पद एप मार्फत भइरहेको यो योजनाबद्ध साइबर अपराधको डरलाग्दो खुलासा गरेका छन्। उनका अनुसार सामाजिक सञ्जालमा देखाइने आकर्षक विज्ञापनको भर परेर यो एप डाउनलोड गर्ने सयौं व्यक्तिहरूको खाताबाट अहिलेसम्म 80 करोड रुपैयाँ भन्दा बढी चोरी भइसकेको छ। उनका अनुसार यो ठगीको जालो निकै चलाखीपूर्ण र सङ्गठित देखिन्छ। ह्याकरहरूले फेसबुक र इन्स्टाग्राम जस्ता प्लेटफर्ममा सेयर बजारबाट मनग्गे आम्दानी गर्न सकिने भन्दै नेप्से एआई नामक एपको विज्ञापन गर्छन्। जब प्रयोगकर्ताले उक्त विज्ञापनमा क्लिक गरेर एप इन्स्टल गर्छन्, तब वास्तविक खेल सुरु हुन्छ। साइबर विज्ञ लामिछानेले दुईवटा प्रतिनिधि घटना उल्लेख गर्दै यसको कार्यशैलीका बारेमा जानकारी दिएका छन्। एक व्यक्तिले यही एप इन्स्टल गरेपछि उनको खाताबाट एक साताभित्रमा 14 लाख रुपैयाँ भन्दा बढी रकम अन्य खाता र वालेटमा पठाइयो। उनले ती कुनै पनि कारोबार गरेका थिएनन्। अनुसन्धान गर्दा उनको ल्यापटपमा रहेको सम्पूर्ण डाटा मेटाइएको र प्रमाण पनि नष्ट गरिएको भेटियो। यसले देखाउँछ कि ह्याकरहरू कति योजनाबद्ध छन्। यस्तै अर्को घटनामा लामिछानेका एक चिनजानका भाइ जो अन्डाको पसल चलाउँछन्, उनको खातामा अचानक 1,14,000 रुपैयाँ जम्मा भयो। केही समयमै उनको खाता साइबर ब्युरोको पत्रले ब्लक पनि भयो। पछि थाहा भयो कि ह्याकरहरूले अर्कै व्यक्तिको खाता ह्याक गरेर उक्त रकम उनको खातामा पठाएका रहेछन्। पसलेको क्यूआर कोड सार्वजनिक रूपमा राखिएकाले ह्याकरहरूले उनको खाता विवरण सजिलै फेला पारेका थिए। यसरी निर्दोष व्यक्तिहरू समेत कानुनी झमेलामा पर्ने जोखिम बढेको छ। यो एप इन्स्टल भएपछि ह्याकरहरूले प्रयोगकर्ताको मोबाइल वा ल्यापटपमा रिमोट एक्सेस अर्थात् टाढैबाट पनि नियन्त्रण प्राप्त गर्छन्। विज्ञ लामिछाने भन्छन्, धेरै बैंकहरूले दुई चरणको प्रमाणीकरण कोड इमेल पठाउँछन्। यदि ह्याकरले तपाईँको ब्राउजर वा मोबाइलमा पहुँच पाएमा उनीहरूले तपाईँको इमेल खोलेर त्यो गोप्य कोड सजिलै हेर्न सक्छन् र कारोबार सफल बनाउँछन्। विज्ञ लामिछाने भन्छन्, धेरै बैंकहरूले दुई चरणको प्रमाणीकरण कोड इमेलमा पठाउँछन्। यदि ह्याकरले तपाईँको ब्राउजर वा मोबाइलमा पहुँच पाएमा उनीहरूले तपाईँको इमेल खोलेर त्यो गोप्य कोड सजिलै हेर्न सक्छन् र कारोबार सफल बनाउँछन्। त्यसपछि खेल खतम। चिन्ताजनक कुरा त के छ भने पीडितहरूका अनुसार एप इन्स्टल गर्न सहयोग गर्ने व्यक्तिले नेपाली भाषामै कुरा गरेका थिए, जसले यो अपराधमा स्थानीय गिरोहकै संलग्नता रहेको पनि स्पष्ट पारेको छ। यो सानो चोरी होइन, यो सङ्गठित, योजनाबद्ध र निरन्तर रूपमा चलिरहेको अपराध हो, लामिछानेले भनेका छन्। उनले सम्बन्धित सरकारी निकायले तत्कालै सार्वजनिक सूचना जारी गरी आम नागरिकलाई यस्ता एपबाट समेत सचेत गराउन र थप क्षति हुनबाट जोगाउन आग्रह गरेका छन्। उनले साइबर आक्रमणबाट कसरी बच्ने भन्ने विषयमा 10 सुझाव समेत दिएका छन्। 1. अविश्वसनीय स्रोतलाई न गुगल प्ले स्टोर वा एप्पलको एप स्टोर बाहेक अन्य कुनै पनि अपरिचित लिङ्क वा वेबसाइटबाट कहिले पनि कुनै एप इन्स्टल नगर्नुहोस्। 2. विज्ञापनको प्रलोभनमा नपर्नुहोस्। सामाजिक सञ्जालमा देखिने आकर्षक विज्ञापनको भरमा बैंकिङ वा ट्रेडिङ सम्बन्धी एपहरू डाउनलोड नगर्नुहोस्। 3. रिमोट एक्सेसमा पूर्ण नियन्त्रण। एनीडेस्क वा टिम भ्युवर जस्ता सफ्टवेयर मार्फत कुनै पनि अपरिचित व्यक्तिलाई आफ्नो कम्प्युटर वा मोबाइलको नियन्त्रण नदिनुहोस्। 4. एसएमएसलाई प्राथमिकता। दुई चरणको प्रमाणीकरण कोडका लागि सकेसम्म इमेलको सट्टा एसएमएस रोज्नुहोस्, किनकि एसएमएस ह्याक गर्न तुलनात्मक रूपमा गाह्रो हुन्छ। 5. पासवर्ड बलियो बनाउनुहोस्। नियमित रूपमा पासवर्ड बदल्नुहोस् र फरक फरक अनलाइन खातामा एउटै पासवर्ड प्रयोग गर्ने गल्ती नगर्नुहोस्। 6. नियमित निगरानी। आफ्नो बैंक स्टेटमेन्ट कम्तीमा पनि दिनको एकपटक जाँच गर्नुहोस्। कुनै पनि शङ्कास्पद कारोबार देख्ने बित्तिकै बैंक र साइबर ब्युरोमा खबर गर्नुहोस्। 7. डिभाइसलाई सुरक्षित राख्नुहोस्। आफ्नो मोबाइल र कम्प्युटरको सफ्टवेयर सधैँ अपडेट राख्नुहोस् र राम्रो एन्टिभाइरस प्रयोग गर्नुहोस्। 8. शङ्कास्पद कारोबारको रिपोर्ट। खातामा अज्ञात स्रोतबाट पैसा आएमा वा गएमा तुरुन्तै साइबर ब्युरोमा जानकारी गराउनुहोस्। 9. जानकारी नै शक्ति हो। यो जानकारी आफ्ना साथीभाइ र परिवारका सदस्यहरूसँग पनि साझा गर्नुहोस्, किनकि धेरैजसो पीडितहरू यस्तो ठगी बारेमा पूर्व रूपमा जानकारी नै हुँदैनन्। 10. विज्ञापन रिपोर्ट गर्नुहोस्। यदि तपाईँले यस्ता शङ्कास्पद विज्ञापनहरू सामाजिक सञ्जालमा देख्नुभयो भने त्यसलाई तुरुन्तै रिपोर्ट गर्नुहोस्। साइबर सुरक्षा विज्ञ लामिछानेले भनेका छन्। तपाईको सानो सतर्कताले तपाईलाई र तपाईको परिवारलाई ठूलो आर्थिक र मानसिक क्षतिबाट जोगाउन सक्छ। सचेत रहौं, सुरक्षित बनौं।